सम्पूर्ण साथीहरूमा नमस्कार छ, सम्पूर्ण साथीहरूलाई स्वागत पनि छ। म मदन भण्डारी। आज हामी साथीहरू कर्मचारी सञ्चय कोषले भारी मात्रामा विज्ञापन आह्वान गरिसकेको छ। हेर्नुहोस् त, कतिपय साथीहरूले फर्म पनि भरिसक्नु भएको छ होला। म विज्ञापनको जानकारी सहित हाम्रो क्लासहरू कसरी सुरुवात हुन्छ, कहिलेदेखि सुरुवात भइरहेको छ, ती सम्पूर्ण जानकारी लिएर म तपाईँहरूको सामु उपस्थित भएको छु। र कर्मचारी सञ्चय कोषले फागुन 11 गते, हेर्नुहोस् त, फागुन 11 गते चाहिँ विज्ञापन प्रकाशित गरिसकेको छ। विभिन्न तहको लागि, पदको लागि विज्ञापन आह्वान भइसकेको छ। तपाईँहरूले पक्कै पनि विज्ञापन भरिसक्नु भएको छ होला। म एकपटक विज्ञापनको जानकारीतर्फ साथीहरूलाई विज्ञापनको जानकारी गर्न चाहेँ है त। सबभन्दा पहिले हेर्नुहोस् त, अब अनलाइन फारम भर्न सकिन्छ। अब यसमा विशेष गरेर 9औं, 8औं, त्यसै गरेर 7औं, 6औं, 5औंका विभिन्न पदका विज्ञापनहरू भएका छन्। अब स्मार्ट जीकेमा कुन कुन क्लासहरू हुन्छ त, साथीहरूले चाहिँ कर्मचारी सञ्चय कोषको कहाँ क्लास लिने होला, के गर्ने होला, क्लास लिन पाए हुन्थ्यो भन्ने सोच राख्नु भएको छ, अथवा पढाइलाई चाहिँ अझ बढी मजबुत गराएर यो वर्ष जसरी पनि कर्मचारी सञ्चय कोषको छैटौँमा फर्म भर्नु भएको छ भने छैटौँतर्फको प्रशासन सहायक प्रबन्धक हुने सोच राख्नु भएको छ होला कतिपय साथीहरूले। कतिपय साथीहरूले होइन, म चाहिँ पाँचौँको लागि तयारी गर्दैछु, म यो वर्ष प्रमुख सहायक हुने सोच राख्नु भएको छ र फर्म भर्नु भएको छ भने साथीहरूको लागि स्मार्ट जीकेले सञ्चालन गर्ने क्लासहरू चाहिँ पक्कै पनि धेरै नै युजफुल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। एकपटक हाम्रो विज्ञापनतर्फ जाउँ साथीहरू। फर्म भर्नु भएको छैन भने अनलाइन फर्म भरिहाल्नु होला। हाम्रो बानी के हुन्छ भन्दाखेरि फर्म बिस्तारै भर्छु, पछि भर्छु भन्ने हुन्छ, अनि कहिले छुट्छ त्यो फर्म भर्न त्यो बिर्सिन्छ। सबभन्दा पहिले हामीले विज्ञापनतर्फ जाउँ। विज्ञापनको पनि या पढाइ के के हुन्छ त स्मार्ट जीकेमा? अब विज्ञापन त त्यहाँ धेरै खुलेको छ, विभिन्न पदको लागि विज्ञापन खुलेको छ। अब स्मार्ट जीकेमा पढाइ कुन कुन हुन्छ त भन्दाखेरि हाम्रो छैटौँको प्रशासनको कानुन सहायक प्रबन्धकको हेर्नुहोस् है, यहाँ पढाइ कुन कुन हुन्छ भन्दाखेरि साथीहरू यहाँ पढाइ चाहिँ कुन कुन हुन्छ पढाइ स्मार्ट जीकेमा भन्दा छैटौँ कर्मचारी सञ्चय कोषको छैटौँको साथीहरू सहायक प्रबन्धकतर्फको हेर्नुहोस् है, छैटौँको सहायक प्रबन्धक, छैटौँको सहायक प्रबन्धक, सहायक प्रबन्धकको पनि त्यसमा प्रशासन कानुन भनेर खुलाएको छ, प्राविधिक सूचना प्रविधि भनेर खुलाएको छ, त्यसै गरेर प्रशासन भनेर खुलाएको छ। कुन चाहिँ हाम्रोमा पढाइ हुन्छ त साथीहरू भन्दाखेरि सहायक प्रबन्धकको प्रशासनको सम्पूर्ण विषयवस्तुहरू पढाइ हुन्छ। हेर्नुहोस् है, सहायक प्रबन्धकको प्रशासन, सहायक प्रबन्धकको प्रशासनमा कति कति खुलाएको छ ल भन्नुहोस् त। सहायक प्रबन्धकको प्रशासनमा खुलामा 7 जना खुलाएको छ। हेर्नुहोस् है, यसमा खुलामा कति खुलाएको छ? खुल्लातर्फ 7, खुल्लातर्फ 7वटा कोटामा विज्ञापन आउनु भएको छ। त्यसै गरेर महिला हेर्नुहुन्छ भने महिला 2वटा, महिला 2, महिला 2वटा, अनि आदिवासी जनजाति 2 र मधेसी 1। आज भनेको आदिवासी जनजाति 2 र मधेसी 1 र मधेसी 1 गरेर विज्ञापन आह्वान भइसकेको छ। विज्ञापन आह्वान कहिले भएको छ? फागुन 11 गते विज्ञापन आह्वान भएको छ। तपाईँहरूले सिङ्गल दस्तुरमा 21 दिनभित्र र डबल दस्तुरमा त्यो सिङ्गल दस्तुरको म्याद सकिएको 7 दिनभित्रमा चाहिँ डबल दस्तुरमा तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। यसको लागि प्रत्येक विज्ञापनको लागि 1100। हेर्नुहोस् है, तपाईँले खुल्ला मात्रै भर्नुहुन्छ भने प्रत्येक विज्ञापन पदका लागि रु 1100 र समावेशीको लागि 500। जस्तो तपाईँहरूले खुल्ला, त्यसपछि महिला र मधेसीमा फर्म भर्न चाहनुहुन्छ, कोही महिला हुनुहुन्छ भने, मधेसी महिला हुनुहुन्छ भने उहाँले खुल्ला पनि पाउनुभयो, अनि महिला पाउनुभयो, मधेसी पनि पाउनुभयो भनेपछि उहाँले चाहिँ खुल्लाको 1100 प्लस महिलाको कति, महिलाको थप 500 प्लस मधेसीको थप 500। यसरी तपाईँले के केमा भर्ने हो, कहाँबाट भर्ने हो, के केमा भर्ने हो भन्ने कुरा चाहिँ सबभन्दा पहिले तपाईँले निर्धारण गर्नु पर्यो। ल, यसरी चाहिँ विज्ञापन आह्वान भएको छ। हाम्रोमा अरू पनि खुलेको छ हेर्नुहोस् है, सहायक प्रबन्धक कानुनतर्फ खुल्ला 1, महिला खुल्लातर्फ 1 मात्रै छ, अनि सूचना प्रविधिमा एउटा मात्रै कोटा खुल्लातर्फ खुलाएको छ कर्मचारी सञ्चय कोषले। ल, तर हाम्रोमा पढाइ स्मार्ट जीकेमा कुन पढाइ हुन्छ? स्मार्ट जीकेमा छैटौँ प्रशासनको पढाइ हुन्छ, छैटौँको सहायक प्रबन्धकको प्रशासन पदको लागि पढाइ हुन्छ। क्लासहरू अस्ति यही फागुन 21 गतेबाट भर्खर क्लास सुरु भएको छ। क्लास कहिले सुरु भएको छ? यही फागुनको 21 गतेबाट क्लासहरू सुरु भएको छ। ओहो, 2 दिन भइसक्यो, ढिला भयो भन्ने पनि लाग्न सक्छ कतिपय साथीहरूलाई। यो हामी ढिला नगरौँ, समयमा इक्जाम हुन्छ। हामीलाई के लाग्छ भन्दाखेरि त्यो इक्जाम सेन्टर तोकेपछि अथवा इक्जामको डेट तोकेपछि पढ्ने त्यो एकदम हतार हतार गर्ने बानी हुन्छ। हतार हतारमा पढेर साथीहरू नाम निकाल्न धेरै गाह्रो हुन्छ। त्यसको लागि तपाईँहरूसँग कम्तीमा नि एउटा पर्याप्त समय चाहिँ हुनुपर्छ। तपाईँहरूसँग पर्याप्त समय नहुँदासम्म तयारीमा हामी खरो उत्रिन सकिँदैन। प्रतिस्पर्धात्मक इक्जाममा तपाईँले अहिले चाहिँ विज्ञापन आह्वान भएको छ, अहिले चाहिँ साथीहरू यसको परीक्षा केन्द्र तोकेको छैन, परीक्षा मिति तोकेको छैन, म चाहिँ परीक्षा मिति तोकेपछि पढ्छु, कर्मचारी सञ्चय कोषले परीक्षा मिति तोकेपछि पढ्छु, त्योभन्दा अगाडि त के पढिराख्ने भन्ने सोच्नु भएको छ भने तपाईँ त्यसरी सोच्नुहुन्छ। तपाईँको प्रतिस्पर्धी के गर्छ, अहिलेदेखि पढिरहेछ। तपाईँ निदाएको बेला नै, तपाईँ घुम्न गएको बेला, तपाईँ सुतेको बेला पनि तपाईँको प्रतिस्पर्धी सुत्दिने भए, घुम्न जाने भए पो प्रतिस्पर्धा सीमित हुन्थ्यो र तपाईँ कतै घुम्न जानु भएको छ भने त्यो बेला तपाईँको प्रतिस्पर्धी फर्म भरेको अर्को साथीले पढिरहेछ, तपाईँ सुतिरहनु भएको समयमा उसले पढिरहेछ भनेपछि प्रतिस्पर्धामा तपाईँ कति सक्षम हुनुहुन्छ भन्दा पनि तपाईँको प्रतिस्पर्धी कति अब्बल छ त्यो कुराले म्याटर गर्छ। त्यही भएर तपाईँले कति जान्नु भएको छ भन्दा पनि तपाईँको प्रतिस्पर्धीले भन्दा तपाईँले बढी लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको विषयवस्तुको नलेज गहिराइ कति छ त्यो कुराले फरक पार्छ। त्यही भएर तपाईँहरूले तयारी साथीहरू आजकै मितिदेखि गर्नुहोस्। यदि कर्मचारी सञ्चय कोषको छैटौँ सहायक प्रबन्धक प्रशासनको फर्म भर्नु भएको छ भने तयारी पछि इक्जाम सेन्टर आएपछि, इक्जामको मिति आएपछि मैले पढ्छु भन्ने सोच्नु भएको छ भने साथीहरू ढिला हुन सक्छ, फर्म मात्रै भर्ने काम हुन सक्छ। सधैँ पढिराख्न गाह्रो हुन्छ। मैले धेरै पटक मेरा क्लासहरूमा भनिरहेको छु, साथीहरूलाई भन्छु मेरा सम्पूर्ण क्लासहरूमा, तपाईँहरूले मेहनत गर्ने हो। हाम्रो हातमा के छ? हाम्रो हातमा मेहनत र प्रयास। मेहनत र प्रयास भनेको तपाईँको हातमा छ। हामी बढीभन्दा बढी मेहनत गरिसकेपछि जसले बढी मेहनत गर्छ, एउटा सिस्टमेटिक तरिकाले पढ्छ, तयारी गर्छ, नाम निस्किने उसैको हो। 2 दिन पढ्दैमा, 3 दिन पढ्दैमा, 10 दिन पढ्दैमा नाम निस्कन गाह्रो छ साथीहरू, जसम्म प्राय जस्तै हो। त्यसै गरेर पाँचौँतर्फ हेर्नुहुन्छ भने कर्मचारी सञ्चय कोषले पाँचौँमा सहायक प्रबन्ध हेर्नुहोस् है, पाँचौँ पदको लागि पनि विज्ञापन आह्वान गरेको छ। प्रमुख सहायक भन्छ, हेर्नुहोस् है, प्रमुख सहायक भन्ने गर्छ। प्रमुख सहायकको पनि हाम्रोमा कुन पढाइ हुन्छ त? प्रमुख सहायकको साथीहरू, प्रमुख सहायकको प्रशासन, प्रमुख सहायकको प्रशासनमा कति कति विज्ञापन आह्वान भएको छ ल भन्नुहोस् त। प्रमुख सहायकको प्रशासनमा खुल्लातर्फ कति? खुल्लातर्फ 8 जना, खुल्लातर्फ 8 जना। महिला कति छ? त्यसै गरेर महिलातर्फ 2 जना, महिलातर्फ 2 जना। आदिवासी जनजाति, आज भनेको आदिवासी जनजाति कतिजना? आदिवासी जनजाति पनि 2 जना र मधेसी 1 जना, र मधेसी 1 जना गरेर विज्ञापन आह्वान गरिसकेको छ। मधेसी 1 जना गरेर विज्ञापन आह्वान गरिसकेको छ। यसको लागि दस्तुर कति छ भन्दा प्रत्येक विज्ञापनको लागि रु 600 र थप दस्तुर 200 बुझाउनु पर्ने व्यवस्था छ, बुझाउनु पर्ने व्यवस्था छ। ल तपाईँहरूले अब प्रमुख सहायकको लागि पाँचौं तहको प्रमुख सहायकको प्रशासनको लागि तयारी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले पक्कै पनि एकपटक स्मार्ट जीकेको प्लेटफर्ममा तपाईँहरूलाई हामी स्वागत गर्न आतुर छौँ। तपाईँहरूले क्लास चाहिँ यही फागुन 21 गतिबाट भर्खर सुरुवात भएको छ। अब फेरि कुनै क्लास तपाईँहरूको छुटेको छ भने हामी पछि फेरि रिभिजन पनि गरिदिउँला। सम्पूर्ण क्लासहरू लाइभ क्लास नै हुन्छ, रेकर्डेड भिडियोहरू पनि तपाईँहरूले पाइहाल्नुहुन्छ, लाइभ क्लास भइहाल्छ। तपाईँ टिचरहरूसँग इन्टरेक्ट गर्दै बढीभन्दा बढी क्वेसनहरू सोध्दै तपाईँ हामी बिच सहकार्य गर्दै अन्तर्क्रिया गर्दै चाहिँ हामीले क्लासहरू अगाडि बढाउँछौँ। अनि विज्ञापन भर्नु भएको छैन भने आजै भर्नुहोस् है। हाम्रो के हुन्छ भन्दाखेरि टाइम छँदैछ, म पछि पछि हामी नेपालीको बानी भनेको सकेसम्म हामी अगाडि फ्रन्टमा आउँदैनौँ कि काम गर्ने मामिलामा, गफ गर्ने मामिलामा, कुरा काट्ने मामिलामा हामी कसैले कसैलाई हामी चाहिँ सबभन्दा विश्वकै नम्बर 1 हामी छौँ जस्तो लाग्छ। कुनै केही घटना आज घटोस् त हामी न्यायाधीश बन्छौँ, वकिल बन्छौँ, डाक्टर बन्छौँ, सबैलाई सल्लाह दिँदै हिँड्छौँ। तर पढ्ने मामिलामा गर्नु पर्यो भने फर्म पनि हामी लास्टमा भरिरहेको हुन्छ। किन फर्म लास्ट मितिमा भर्ने? तपाईँले तयारी गर्ने सोच भएको छ भने त आजै भर्नु पर्यो। जुन दिन खुल्छ त्यसको 1-2 दिनमा, 2-4 दिनमा भरिहाल्ने नि, किन हामी लास्ट म्याथसम्म राखिराख्ने? त्यही भएर हामी कुरा काट्न, काम नगर्न मात्रै अगाडि होइन कि हामी चाहिँ साथीहरू काम गर्न, फर्म भर्न, पढ्न पनि, तयारी गर्न पनि हामी अगाडि आउनुपर्छ। यो पनि हामी फ्रन्ट लाइनमा आउनुपर्छ। बानी छैन भने त बानीको विकास तपाईँहरूले गरिहाल्नुपर्छ। अनि यसको लागि तपाईँहरूले 5-6 दिन, 10-15 दिन तयारी गरेर हुँदैन है साथीहरू। एकपटक सिलेबस हेर्नु होला। सिलेबस हेर्नुभयो भने तपाईँहरूको सिलेबस धेरै नै छ। म तपाईँहरूको सिलेबस पनि साथीहरूलाई सरस्वती सिलेबसको जानकारी पनि म साथीहरूलाई गराइहाल्छु। अब यसमा चाहिँ आवश्यक योग्यताका कुराहरू छन्।
अब पाँचौँको लागि तपाईहरुले कम्तीमा पनि 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ भने छैटौँको लागि कम्तीमा पनि 21 वर्षको 18 वर्ष पुरा भएको हुनुपर्छ पाँचौँको लागि र 35 वर्ष नागेको हुनु हुँदैन र छैटौँको लागि चाहिँ तपाईहरुको उमेर चाहिँ कम्तीमा चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ र अधिकतम भनेको 35 वर्ष चाहिँ नागेको हुनु हुँदैन भन्ने कुराहरू साथीहरूले बुझ्नु भएको छ। अनि योग्यता पनि छ। अब त्यसमा चाहिँ जस्तो सहायक प्रबन्धक प्रशासनको लागि तपाईहरुले विज्ञापन हेर्नुभयो भने कतिपय साथीहरूको बानी कस्तो हुन्छ भन्दाखेरि, सर यसको लागि कति फर्म तिर्नुपर्छ, पैसा कति बुझाउनुपर्छ, अनि कहिलेसम्म डेट छ, कति पढ्नुपर्छ, योग्यता कति चाहिन्छ सर, कुन विषय पढ्नुपर्छ भनेर सोध्नुहुन्छ। विज्ञापन हेर्ने बानीको विकास गरौँ है। त्यो विज्ञापन कुनै पनि, म कर्मचारी सञ्चय कोषको कुरा गर्दैछु, जसले विज्ञापन आह्वान गरे पनि त्यहाँ चाहिँ कति शुल्क लाग्छ, कुन मितिमा भर्ने, तपाईँको शैक्षिक योग्यता कति, अनि सिलेबस के भन्ने कुरा सबै कुरा चाहिँ सँगसँगै पब्लिस भएको हुन्छ। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्यो। अब यो छैटौँ सहायक प्रबन्धकको लागि तपाईँको योग्यता प्रशासन पदको लागि तपाईँको योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा तपाईँले डिग्री भनेको स्नातकोत्तर मास्टर गरेको हुनु पर्यो अथवा मानविकी संकायतर्फ अर्थशास्त्र विषयमा स्नातकोत्तर वा सो सरह उपाधि प्राप्त गरेको हासिल गरेको हुनु पर्यो। कसले भर्न पाउँछ छैटौँ सहायक प्रशासन प्रबन्धकको प्रशासनको लागि भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा म्यानेजमेन्ट संकायमा स्नातकोत्तर भनेको मास्टर डिग्री गरेको अथवा ह्युम्यानिटिज संकाय अन्तर्गत मानविकीमा अर्थशास्त्र विषयमा स्नातकोत्तर भनेको डिग्री अथवा मास्टर गरेको वा सो सरहको उपाधि प्राप्त गरेको व्यक्तिले छैटौँ सहायक प्रबन्धकको प्रशासन पदको लागि विज्ञापनमा चाहिँ उसले चाहिँ दरखास्त दिन सक्छ। भने प्रमुख सहायक पाँचौँ प्रशासनको लागि न्यूनतम योग्यता कति हो त? ल भन्नुहोस् त कति हो भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन संकायमा स्नातक ब्याचलर पास गरेको हुनुपर्यो अथवा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा चाहिँ तपाईँले स्नातक गरेको हुनुपर्यो अर्थशास्त्र विषय लिएर। यो शैक्षिक उपाधि हासिल गर्नुभएको छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। पहिलो भनेको तपाईँहरूको नाम निस्किने ननिस्किने भनेको पहिला फर्म भर्नु पर्यो। फर्म नभर्ने मान्छेको नाम निस्किन्छ निस्किँदैन। सबभन्दा पहिले के गर्नु पर्यो? सबभन्दा पहिले फर्म भर्नु पर्यो। फर्म भरेपछि तयारी गर्नु पर्यो। तयारी गरेपछि इक्जाम दिनु पर्यो। इक्जाम दिएपछि इक्जाम राम्रो हुनु पर्यो। इक्जाम राम्रो भएपछि इन्टरभ्यूको लागि बोलाउनु पर्यो। इन्टरभ्यूमा बोलाएपछि इन्टरभ्यूमा पनि पास हुनु पर्यो। त्यसपछि मात्रै तपाईँको नियुक्ति हुन्छ, तपाईँ सिफारिस हुनुहुन्छ। हेर्नुहोस् त यसका चरणहरू कति धेरै छन्। तपाईँ कुनै एउटै चरणमा फेल हुने बित्तिकै, असफल हुने बित्तिकै तपाईँ यो उसमा नै असफल हुनुहुन्छ। यो कुरा चाहिँ साथीहरूले बढी बुझ्नु भएको छ। यसको लागि पढ्ने कसरी, विषयवस्तु के छ भन्ने कुराहरू पनि तपाईँहरूले बुझ्नुपर्छ। मैले फेरि पनि आग्रह गर्न चाहेँ, साथीहरूलाई निवेदन गर्न चाहेँ, फर्म भर्नु भएको छैन र तपाईँले कर्मचारी सञ्चय कोषको तयारी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले फर्म आजै भर्नुहोस्, तयारी आजबाटै गर्नुहोस्, ढिला नगरौँ। विज्ञापन खुलेपछि इक्जाम हुन्छ, त्यसको चिन्ता लिनु पर्दैन, मुद्दा मामिलाको चिन्ता नलिनुहोस् तपाईँहरूले। तपाईँहरूको काम भनेको अहिले तयारी गर्ने हो। जुन दिन इक्जाम सेन्टर आउँछ अथवा इक्जामको मिति तोक्छ त्यो दिन हामीले तयारी गरेर मजाले आरामले बस्ने हो। त्यो समय चाहिँ यता दगुर्ने उता दगुर्ने, हतार हतार गर्ने, किताब पल्टाउने, यता पढ्ने कि यो इन्स्टिट्युटमा पढ्ने कि त्यो इन्स्टिट्युटमा पढ्ने, कुन राइटरको बुक किन्ने भनेर पछि लाग्ने होइन। अहिले हामीसँग पर्याप्त समय हुँदादेखि नै तयारी गर्ने हो। पर्याप्त समय बिना र पर्याप्त तयारी बिना प्रतिस्पर्धात्मक परीक्षाहरूमा नाम निकाल्न सहज चाहिँ छैन है साथीहरू। यो कुरा मैले भन्दा बढी साथीहरूले बुझ्नु भएको छ। अब पाँचौं प्रमुख सहायक प्रशासनको लागि तपाईँहरूले हेर्नुहोला। अनि यसमा सेवा सुविधा धेरै राम्रो छ। कर्मचारी सञ्चय कोष भनेको यो धेरै राम्रो प्रकृतिको अफिस हो साथीहरू, सार्वजनिक संस्थान हो। अब यो साथीहरू धेरै राम्रो छ, यसको सेवा सुविधा सबै कुराहरू राम्रो छ, यसमा तपाईँहरूले चिन्ता लिनु पर्दैन। नाम निकाल्नु पर्यो, सेवा सुविधा साथीहरू तलब भत्ताहरू राम्रो नै छ। कर्मचारी सञ्चय कोषको यो चाहिँ राम्रो उत्कृष्ट अफिसभित्र नै पर्ने गर्छ। अब प्रमुख सहायक प्रशासन पाँचौँको लागि तपाईँहरूको प्रथम पत्र र द्वितीय पत्र भनेर हुन्छ। प्रथम पत्रमा सामान्य ज्ञान हुन्छ। प्रथम पत्रमा के हुन्छ यसमा? यसमा चाहिँ साथीहरू प्रथम पत्र र द्वितीय पत्र भनेर हुन्छ पाँचौँको लागि। प्रथम पत्रमा सामान्य ज्ञान, व्यवस्थापन, लेखा तथा सूचना प्रविधि भनेर हुन्छ। यसमा तपाईँहरूलाई एमसिक्यू क्वेसन सोध्छ, 50वटा एमसिक्यू क्वेसन इन्टु 1 45 मिनटको क्वेसन सोध्छ। र त्यसै अनि विषयगत छोटो प्रश्नमा फेरि 10 प्रश्न 5 अङ्कको 1 घन्टा 15 मिनट, जम्मा जम्मी 2 घन्टाको हुन्छ। हेर्नुहोस् है, जम्मा जम्मी एमसिक्यू चाहिँ 50वटा क्वेसन सोध्छ प्रथम चरणमा, अनि विषयगत छोटा प्रश्नहरू 10 इन्टु 5 50 नम्बरको 1 घन्टा 15 मिनटको हुन्छ। अब यो त्यसपछि मात्रै तपाईँहरूले सेकेन्ड चरणको इक्जाम सेवा सम्बन्धी भनेर छ, सेवा सम्बन्धी 100 नम्बरको हुन्छ।
त्यसमा विषयगत विषयवस्तुहरू छन्, त्यो चाहिँ तपाईहरुले सिलेबस हेरेपछि थाहा पाउने विषयवस्तु हो। अनि तपाईहरुले एमसीक्यू को लागि तपाईहरुले चाहिँ अप्सन हो, त्यहाँ तपाईहरुको के हुन्छ, एमसीक्यू भन्ने बित्तिकै मल्टिपल चोइस क्वेसन हो। तपाईहरुले एबिसिडी लेख्ने हो, एन्सर त्यही हुन्छ, क्वेसन त्यही हुन्छ, एन्सर पनि त्यही हुन्छ। तपाईहरुले एबिसिडी लेख्नुपर्छ। एबिसिडी लेख्दाखेरि क्यापिटलमा लेख्नुपर्छ एबिसिडी। यसको लागि तपाईहरुले सिलेबस हेर्नु भएको छ भने सिलेबसमा सम्पूर्ण कुरा उल्लेख गरेको हुन्छ, कुन टपिकबाट कति आउने, अनि तपाईहरुले कसरी लेख्ने, अनि एमसीक्यू छ भने गोलो लगाउने कि एबिसिडी लेख्ने भन्दाखेरि एबिसिडी लेख्नुपर्छ। एबिसिडी त्यो पनि क्यापिटल अक्षरमा एबिसिडी लेख्नुपर्छ। तपाईले स्मलमा लेख्नुभयो भने त्यसलाई मान्यता दिइने छैन भनेर यसको पाठ्यक्रममा नै उल्लेख गरेको विषयवस्तु हो। त्यसपछि पाँचौं तहको पाठ्यक्रमको दोस्रोमा हामी हेरिन्छ भने अब यसमा पहिलोमा चाहिँ नेपालका भूगोलका कुराहरू छन्, इतिहासका कुराहरू छन्। साथीहरूले केवल कर्मचारी सञ्चयको मात्रै तयारी गर्नुभएको छैन होला, साथीहरूले अन्य संस्थानहरूको तयारी गर्नुभएको छ होला, कतिपय साथीहरूले निजामती सेवातर्फको खरदार नासु तयारी गरेको साथीहरू पनि हुनुहुन्छ होला, कतिपय साथीहरू अब सुरक्षा निकायतिर तयारी गरेका साथीहरू पनि हुनुहुन्छ होला। सामान्य ज्ञान त लगभग हामीले पढेका विषयवस्तु नै हुन्। अब त्यसमा नेपालको भूगोलबाट कति सोध्ने, विश्वको भूगोलबाट कति सोध्ने, त्यो सम्पूर्ण अङ्कभार तोकेको छ। अनि 50 अङ्कको क्वेसन भनेको छ प्रथम चरणमा, त्यसमा चाहिँ टपिकहरू के के हुने, सिलेबस के के हुने भन्ने कुराहरू तोकेको छ। यसो हेर्दाखेरि साथीहरू धेरै छ। सिलेबस हेर्दाखेरि तपाईहरुले 10-15 दिनमा भ्याउन मिल्ने किसिमको तयारी गरेर नाम निकाल्न मिल्ने किसिमको सिलेबस छैन। सिलेबस धेरै नै छ साथीहरू। यसको लागि तपाईहरुले बढीभन्दा बढी तयारी गर्नु पर्यो, राम्रो ट्युटरको इन्स्ट्रक्सनमा तपाईले तयारी गर्नु पर्यो। आफै तयारी गर्दाखेरि कतिपय कुराहरू छुट हुन सक्छन्। ट्युटरको काम के हो? ट्युटरको काम भनेको तपाईलाई सहयोगी भूमिका निर्वाह गर्ने, तपाईको कुनै कमी कमजोरी छ भने ती कमी कमजोरीहरू पत्ता लगाएर अगाडि बढाउने काम हो ट्युटरको काम भनेको। त्यो काम पक्कै यहाँबाट हुन्छ। स्मार्ट जीके मार्फत तपाईहरुको कमी कमजोरी र तपाईहरुको त्यो लेखनसिपमा सुधार ल्याउने काम र त्यो लेखनसिपलाई अझ बढी निखार ल्याउने काम पक्कै यहाँबाट हुन्छ। अब त्यसै गरेर द्वितीय पत्रमा सेवा सम्बन्धी छ, त्यसमा कर्मचारी सञ्चयको सामाजिक सुरक्षाका कुराहरू छन्, आर्थिक ब्याङ्किङ तथा वित्तीय प्रणाली भनेर छ, अनि संविधान ऐन नियम छ। सबभन्दा गाह्रो भनेको साथीहरूलाई लाग्ने भनेको संविधान ऐन नियमहरू। अरू क्लासहरू पढाउँदा पनि साथीहरूको समस्या के, सर यो ऐन त पढ्न नपाए हुन्थ्यो नि, यो ऐन त मलाई कति गाह्रो लाग्छ, कसरी तयारी गर्ने होला, ऐन पढ्ने कसरी, मैले त जहिले पनि ऐन नै बिग्रिन्छ सर, त्यही भएर मैले अघिल्लो वर्ष पनि मेरो नाम ननिस्किनुको कारण यही ऐनले गर्दा हो भनेर गुनासोहरू कतिपय साथीहरूको देखिन्छ। ऐन गाह्रो छैन साथीहरू, हामीले ऐनलाई हाम्रा जति पनि ऐनहरू छन्, संविधान ऐन नियमहरू छन्, चाहिने भन्दा बढी त्यहाँ भएका एक एक शब्द पनि एक एक घोकेका छौँ, जसले गर्दाखेरि पढिरहेछौँ। त्यसलाई कसरी सर्टकट तरिकाले कसरी पढ्ने, त्यसलाई समराइज गरेर कसरी पढ्ने, इक्जाममा सोधेकोलाई कसरी चाहिँ लेख्ने, त्यो चाहिँ साथीहरूमा अलिकति त्यो विषयवस्तुको ज्ञान कम भएको कारणले गर्दाखेरि सम्पूर्ण ऐन पढ्न खोज्दाखेरि कहाँ सम्भव हुन्छ र त्यो पढ्न समय दिमागले टिप्नु पनि पर्यो नि ती सबै कुराहरू। यत्रो ऐन छ, त्यो ऐनलाई कसरी सरलीकृत गरेर कसरी पढ्ने, सम्झिने तरिकाले कसरी पढ्ने, अनि कुन कुन पढ्ने त त्यहाँ भएको सबै पढ्न आवश्यक छैन। मुख्य मुख्य व्यवस्थाहरू भएको हुन्छ, ती मुख्य मुख्य व्यवस्थाहरू र प्रमुख व्यवस्थाहरूलाई हामीले छुटाउनु हुँदैन र त्यो किसिमले चाहिँ तयारी गर्नुपर्छ तपाईँहरूले। त्यसको लागि पक्कै पनि ऐन पढाउँदाखेरि साथीहरू ऐन यसलाई तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ। ऐन पढिसकेपछि सर ऐन त यति सजिलो रहेछ, हामीले त कति दुःख गरी पढाएर रहेछौँ भन्ने भाव चाहिँ तपाईँहरूलाई पक्कै हुन्छ भन्ने चाहिँ मैले चाहिँ अनुमान गरेको छु, मैले अपेक्षा गरेको छु साथीहरूसँग। अनि त्यसै गरेर अरू कोर्समा लगभग यिनै यिनै कोर्सहरू छन्, कसको अङ्कभार कति हुने, सर्ट क्वेसन कति आउने, लामो क्वेसन कति आउने, लङ क्वेसन कति आउने भन्ने कुराहरू चाहिँ साथीहरूले सिलेबस हेरेपछि बुझिहाल्नुहुन्छ। अनि त्यसै गरेर छैटौँ सहायक प्रबन्धक प्रशासनको लागि, ल यसको लागि साथीहरू यसको पनि प्रथम चरण र द्वितीय चरण भनेर हुन्छ। प्रथम चरणमा व्यवस्थापन, ब्याङ्किङ, लेखा भनेर छ हेर्नुहोस् है। यसको फेरि सबै रिटर्न हुन्छ, छैटौँको लागि रिटर्न हुन्छ। तपाईहरुले सामान्य ज्ञानहरू पढिराख्न आवश्यक छैन। सहायक प्रबन्धकको लागि सामान्य ज्ञानहरू पढिराख्नु आवश्यक छैन। प्रथम पत्र र द्वितीय पत्र भनेर हुन्छ। प्रथम पत्रमा व्यवस्थापन, म्यानेजमेन्टका कुराहरू, ब्याङ्किङका कुराहरू, एकाउन्टिङका कुराहरू हुन्छन्। त्यसमा 10वटा क्वेसन सोध्छ दुईटैमा हेर्नुहोस् है। यसमा पनि हेर्नुहोस् है, छैटौँको लागि प्रथम पत्र र द्वितीय पत्र हुन्छ। प्रथम पत्रमा पनि 10वटा क्वेसन सोध्छ, 10 × 10 100 अङ्कको 3 घन्टाको, र त्यसै गरेर द्वितीय पेपरमा पनि 10 × 10 गरेर जम्मा 100 नम्बरको 3 घन्टाको इक्जामहरू हुन्छ। अब यसमा साथीहरू तपाईँहरूले नेपाली भाषामा लेख्न पनि सक्नुहुन्छ, अङ्ग्रेजीमा लेख्न पनि सक्नुहुन्छ। भाषा भनेको अभिव्यक्तिको माध्यम हो। कन्टेन्ट लेख्नु पर्यो, जुन भाषामा लेखे पनि हुन्छ, नेपाली अथवा अङ्ग्रेजी। अब हिन्दीमा मैथिलीमा लेख्छु भन्नुभयो भने पाइँदैन, तर नेपाली र अङ्ग्रेजी भाषा चाहिँ जुनमा तपाईलाई सहज लाग्छ, जुनमा तपाईँ स्ट्रङ हुनुहुन्छ, त्यसैमा तपाईहरुले लेख्न सक्नुहुन्छ है त, त्यसैमा तपाईहरुले लेख्न सक्नुहुन्छ। अब यसमा साथीहरु अब यसमा तपाईहरुले त्यो सिलेबस चाहिँ हेर्नुहोला। व्यवस्थापनका धेरै कुराहरू छन्, अनि आर्थिक ब्याङ्किङ तथा वित्त प्रणालीका कुराहरू छन्, अनि बजेट लेखा तथा लेखा परीक्षणका कुराहरू छन्। प्रथम पत्रमा यसरी तपाईहरुको खण्डीकरण गरेको छ पाठ्यक्रमलाई। अनि त्यसै गरेर दोस्रो पत्रमा सञ्चय कोषका सामाजिक सुरक्षाका विषयवस्तुहरू छन्, अनि संविधान ऐन नियमका कुराहरू छन्। हेर्नुहोस् त, संविधान ऐन नियमका कुराहरू छन्। अनि त्यसै गरेर साथीहरू सूचना प्रविधि पनि जोडिएर आउँछ। हेर्नुहोस् है, 20 नम्बरको सूचना प्रविधि छ, सूचना प्रविधि छ। यसरी तपाईहरुको कोर्सको चाहिँ डिजाइन गरिएको छ, यसरी कोर्सको तपाईहरुको डिजाइन गरिएको छ। सँगसँगै म मात्रै यो कुरो बोल्ने होइन, साथीहरूले कुनै विषयवस्तु सोध्न मन लागेको छ, सरलाई चाहिँ यो कुरा सोध्न पाए हुन्थ्यो भन्ने मनमा कुनै कौतूहलता उठेको छ, कुनै प्रश्न उठेको छ भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ, तपाईहरुको कमेन्ट बक्स हेरेर मैले तपाईहरुको रिप्लाई दिने प्रयास गर्नेछु। केही छ सोध्नुपर्ने भने तपाईहरु कमेन्टमा सर कुनै जिज्ञासा हुन्छ नि त, केही सोध्न मन लाग्छ नि त क्लासको बारेमा, कोर्सको बारेमा, अथवा अन्य कुनै विषयवस्तु तपाईहरुलाई सोध्न मन लागेको छ जसले तपाईको मनमा डाउट चाहिँ सिर्जना भएको छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म फेरि पनि साथीहरूलाई आह्वान गर्न चाहेँ, फेरि पनि जानकारी दिन चाहेँ। अब स्मार्ट जीकेले यही फागुन 21 अस्तिदेखि नै सुरुवात हुने गरेर प्रमुख सहायक पाँचौँ कर्मचारी सञ्चय कोषको प्रमुख सहायक पाँचौँ प्रशासनतर्फका क्लासहरू र साथीहरू त्यसै गरेर छैटौँ सहायक प्रबन्धकको प्रशासनतर्फका क्लासहरू भर्खर सुरुवात गरिसकेको छ 21 गतेबाट। 2 दिन क्लास छुट्यो, 3 दिन क्लास छुट्यो भन्दैमा चिन्ता लिनु पर्दैन, ती सम्पूर्ण विषयवस्तुहरू कभर भइहाल्छ। र साथीहरू क्लासको बारेमा बुझ्नको लागि, त्यसै गरेर फी कति छ भनेर बुझ्नको लागि तपाईँहरूले स्मार्ट जीकेको फेसबुक पेजहरू छ, त्यसै गरेर युट्युब पेजहरू छ, त्यहाँ नम्बरहरू दिएको छ। तपाईँहरूले यही क्लास हेर्दा पनि यहाँ तल देखिरहेको हुन्छ, new classes starting from Phalgun 21 भनेर लेखाएको छ त्यहाँ। अब त्यसै गरेर साथीहरू त्यसको फी कति लाग्छ, के छ, ती सम्पूर्ण विषयवस्तु बुझ्नको लागि फी पनि धेरै महँगो छ जस्तो लाग्दैन। तपाईँहरूको सहुलियतपूर्ण, किफायतीपूर्ण, मितव्ययी प्रकृतिको नै फी छ। एकपटक त्यो फी कति छ, के छ, क्लासको बारेमा तपाईँहरूले बुझ्नको लागि आज नै सम्पर्क गर्न सक्नुहुन्छ। स्मार्ट जीकेको नम्बरहरू दिएको छ, तपाईँहरूको अगाडि स्क्रिनमा पनि पक्कै तपाईँ नम्बरहरू देखिएको छ होला, ती नम्बरहरूमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, त्यहाँ कन्ट्याक्ट नम्बरहरू दिएको छ। तपाईँहरूले अहिले लाइभ भिडियो हेर्दा हेर्दै पनि त्यहाँनिर चाहिँ रनिङ क्लासहरू कुन कुन छ, अनि त्यसै गरेर त अनि कन्ट्याक्ट नम्बर कति हो, ती सम्पूर्ण विषयवस्तुहरू उल्लेख गरिएको छ। त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। अनि हाम्रो अर्को समस्या के छ, हामीले पढ्दाखेरि ध्यान दिनुपर्ने विषयवस्तुहरू के के हुन्, त्यो धेरैको समस्या छ। हेर्नुहोस् है, मैले धेरै पटक मेरा क्लासहरूमा साथीहरूलाई धेरै पटक सम्झाइरहेको विषयवस्तु भनेको सबभन्दा पहिले तपाईँले लोकसेवा तयारी गर्ने जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूले नाम निकाल्ने हो भने तपाईँहरूले 5-6वटा 6-7वटा विषयवस्तुहरूमा ध्यान दिनुपर्छ। के गर्नुपर्छ त सबभन्दा पहिले भन्दाखेरि सबभन्दा पहिले तपाईँहरूले पाठ्यक्रम चाहिँ राम्रोसँग बुझेको हुनुपर्छ। तपाईँले के को लागि तयारी गर्दै हुनुहुन्छ अनि कुन सेवा समूहको लागि तयारी गर्दै हुनुहुन्छ, त्यसको सिलेबस कस्तो छ, कुनबाट कति अङ्क बारको नम्बर आउँछ, लङ क्वेसन कहाँबाट आउँछ, सर्ट क्वेसन कहाँबाट आउँछ, पाठ्यक्रमका विषयवस्तुहरू टपिकहरू के के हुन्, कति पढ्ने, कसरी पढ्ने, ती सम्पूर्ण विषयवस्तु तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ। तपाईँहरूले सिलेबस पाठ्यक्रम बुझ्नु भएको छ भने तपाईँहरूले 50% जानिसक्नु भएको छ भनेर बुझ्दा हुन्छ। कतिपय साथीहरूले अब प्रमुख सहायक पाँचौँको लागि चाहिँ फर्म भरेको हुन्छ, तर पाठ्यक्रम के छ, सिलेबस के छ, कहाँबाट कति नम्बर क्वेसन आउँछ केही थाहा हुँदैन। त्यो तरिकाको चाहिँ भद्रगोल किसिमको पढाइ चाहिँ हुनु हुँदैन। अर्को भनेको RWRW method भन्छु मैले चाहिँ साथीहरूलाई। बढीभन्दा यसको यो भनेको तपाईँहरूले पहिले रिडिङ गर्नुपर्छ, रिडिङ गर्दै राइटिङ, रिभिजन, राइटिङ हुनुपर्छ। तपाईँको पढ्दै लेख्दै पढ्दै लेख्दै गर्नुपर्छ अनि फेरि रिभिजन गर्नुपर्छ। आज पढाएको कुरा के हुन्छ, 5 दिनपछि बिर्सिन्छ, 10 दिनपछि बिर्सिन्छ, फेरि पढ्नु पर्यो, रिभिजन गर्नु पर्यो अनि लेख्दै तयारी गर्ने। मुखले सम्झिँदै मात्रै होइन कि तपाईँहरूले राइटिङ गर्दै लेख्नु होला अनि रिभिजन, बढीभन्दा बढी रिभिजन। जसले बढी रिभिजन गर्छ नाम निस्किने उसैको। तपाईँले आज पढेको विषयवस्तु अब केही समयपछि बिर्सिहाल्नुहुन्छ, त्यसको लागि तपाईँले रिभिजन गर्नु पर्यो, फेरि राइटिङ गर्नु पर्यो। अनि विगतमा आएका प्रश्न चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ। तपाईँले के गर्नु पर्यो साथीहरू भन्दा विगतमा कस्ता किसिमका क्वेसन आएछन् त, जस्तो प्रमुख सहायक पाँचौँ प्रशासन कर्मचारी सञ्चय कोषमा कस्ता किसिमका क्वेसन आएछन् त, छैटौँ सहायक प्रबन्धको लागि कस्ता किसिमका क्वेसनहरू आएका छन्, त्यो चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ। कस्ता किसिमका क्वेसन आएछन्, अब कस्ता आउन सक्छन्, सम्भावित क्वेसनहरू कस्ता आउन सक्छन्, त्यसको लागि चाहिँ साथीहरूले आफै स्व अध्ययन गर्नुपर्छ। अनि समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ। सबैभन्दा विद्यार्थीको युनिभर्सल फ्याक्ट भनेको दुध सेतो हुन्छ भन्ने जस्तै साझा समस्या भनेको समय व्यवस्थापन हो। टाइम म्यानेजमेन्ट गर्न नसक्नु अर्को ठुलो समस्या हो। विषयवस्तुको नलेज छ, उसलाई आउँछ नआउने पनि होइन, तर पनि निर्धारित समयभित्र सल्भ गर्न सक्दैन। समय व्यवस्थापन गर्न नसक्नु अर्को सबभन्दा ठुलो समस्या हो। त्यसको लागि तपाईँहरूले सबभन्दा पहिले अब 3 घन्टाको हेर्नुहोस् है, 3 घन्टाको रिटर्न पेपर छ भने 10वटा क्वेसन आउँछ भने एउटाको लागि 18 मिनट समय, 18 मिनटै समय नछुट्याउने, तपाईँहरूले 17 मिनटभित्र लेख्नु पर्यो। कति लेख्ने, एक पेज लेख्ने कि 1.5 पेज लेख्ने, 2 पेज लेख्ने होइन, 17 मिनटभित्र जति लेख्न सकिन्छ त्यति लेख्नु पर्यो लङ क्वेसनको लागि। यदि तपाईँहरूले छैटौँ सहायक प्रबन्धकको लागि त 2वटा पेपर हुन्छ, प्रथम पत्र द्वितीय पत्र 10-10वटा क्वेसन हुन्छ, 3 घन्टाको हुन्छ। भनेपछि बढीमा तपाईँले एउटा क्वेसनको 17 मिनटभन्दा बढी चाहिँ लेख्नु भएन। त्योभन्दा बढी लेख्ने बित्तिकै के हुन्छ, तपाईँले कुनै क्वेसनलाई 20 मिनट लेख्नुभयो भने के हुन्छ, अर्को क्वेसनबाट 2 मिनट त गइसक्यो। हेर्नुहोस् त, त्यही भएर समय व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ। अनि त्यसै गरी तपाईँको साथी सर्कल पनि त्यस्तै हुनुपर्छ। तपाईँले पढ्ने साथी सर्कल, सङ्गत बिनाको फल भन्ने गरिन्छ नि साथीहरू। तपाईँ लोकसेवा तयारी गर्नुभएको छ अथवा कर्मचारी सञ्चय कोष लगायतका जति पनि प्रतिस्पर्धात्मक इक्जामको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूको साथी सङ्गत पनि त्यही किसिमको हुनुपर्छ। पढ्ने किसिमका साथीहरूको सङ्गत गर्नुहोस्। अनि कुनै विषयवस्तु जान्नुभएको छैन भने तपाईँहरू आफन्त जान्ने दाजुभाइ छ होला अथवा अङ्कल होला, कोही होला, उनीहरूसँग सम्पर्कमा रहनुहोस्। अनि सबभन्दा बढी चाहिँ आफूप्रति विश्वास गर्नुहोस्। लोकसेवा पढ्ने विद्यार्थीहरूले सबभन्दा पहिले आफूमाथि विश्वास गर्नु। तपाईँले 12th fail हेर्नु भएको छ होला हिन्दी मुभी, त्यो मान्छेले आफूमाथि विश्वास गरेको हुँदैन थियो भने ऊ पक्कै पनि सफल हुँदैन थियो। सबभन्दा पहिले आत्मविश्वासी हुनुपर्छ। ओभर कन्फिडेन्ट हुनु राम्रो होइन, तर कन्फिडेन्ट हुनु धेरै राम्रो हो साथीहरू। आत्मविश्वासी हुनुपर्छ, आफूमाथि विश्वास गर्नुहोस्। आफ्ना कमी कमजोरीलाई लुकाउने होइन कि ती कमी कमजोरीलाई तपाईँको लेखनसिपमा अथवा पढ्दाखेरि कुनै कमी कमजोरी छ भने ती कमी कमजोरीलाई ढाकछोप गर्ने होइन, त्यसलाई कसरी सुधार गर्ने, सुधार गर्न सकिन्छ कि सकिन्न, सकिन्छ भने स्ट्राटेजी के हो त, रणनीति के हो त, त्यो रणनीतितर्फ तपाईँ अगाडि बढ्नुपर्छ। अनि त्यसै गरी सोसियल मिडियाको प्रयोग गर्ने, तर के को लागि गर्ने भन्दा तपाईँलाई युजफुल हुने किसिमले गर्ने। हाम्रो बानी के हुन्छ, अहिले त टिकटक ब्यान्ड छ, तर कतिपय साथीहरूले भिपिएन प्रयोग गरेर पनि टिकटक युज गर्नुभयो होला कतिपय। अनि फेसबुक हेऱ्यो, इन्स्टा हेऱ्यो भने त्यही दिनै जाने साथीहरू, त्यहीँ 3 घन्टा 4 घन्टा त्यहीमा झुन्डिरहेछ, त्यही च्याटिङ गर्न थाल्यो भने त्यहीँ च्याटिङ गर्न थालिरहेछ। त्यो किसिमले चाहिँ गर्नु भएन। मैले धेरै पटक भनिरहेको हुन्छ, पढ्ने तरिका, स्टडी गर्ने तरिका भनेको दुई किसिमको हुन्छ। हेर्नुहोस् है, म चाहिँ साथीहरू यसरी डिफाइन गर्छु। एउटा भनेको एक्टिभ स्टडी हुन्छ, अर्को भनेको प्यासिभ स्टडी। के हो त प्यासिभ स्टडी भनेको? तपाईँ हाम्रो जस्तो पढाइ, धेरै साथीहरू कुन क्याटेगोरीमा पढ्नुहुन्छ? प्यासिभ स्टडीमा पढ्नुहुन्छ। तपाईँ कसरी पढ्ने भन्दा मोबाइल साइडमा छ, किताब साइडमा छ, यतापट्टि उस्तैपट्टि साथीसँग पनि बोलिरहेछ, ध्यान के छ यतापट्टि किताब कर्मचारी सञ्चय कोषको छैटौँ अथवा पाँचौँको बुक हेरिरहेछ, टिचरको नोट पनि हेरिरहेछ, यतापट्टि साइडमा टुन्न घन्टी बज्छ, मेसेन्जरमा घन्टी आउँछ अथवा कसैले चाहिँ फलो ब्याक दिया होला, अनि त्यसपछि उसलाई फलो ब्याक गर्नतिर लायो, म्यासेजको रिप्लाई गर्दा यता पढे जस्तो गरेको छ, यता रिप्लाई गरेको छ, यता पढाएको छ, यता चाहिँ नोटिफिकेसन हेरेको छ, टुनटुन बजाएको छ, यता पढिरहेछ, पढ्न चाहिँ पढाएको छ दिनको 5-6 घन्टा। त्यो भनेको प्यासिभ पढाइ हो साथीहरू। दिमाग दुईतिर लगाउने होइन। तपाईँले बोटमा चाहिँ हेर्नुहोस् है, दुईवटा खुट्टा दुईतिर लगाउनु खोज्नु भने बोट ढल्छ, बोट ढल्छ साथीहरू, त्यहीँ डुब्छ। तपाईँहरूको पढाइ धेरैको यस्तै प्रकृतिको छ, 8 घन्टा 10 घन्टा 5 घन्टा पढाएको छ, पढाइ यस्तो छ, मोबाइल साइडमा छ, यतापट्टि गीत सुनिरहेछ, यतापट्टि पढिरहेछ, यतापट्टि मान्छेसँग गफ गरिरहेछ। दिमागलाई एउटै वेमा फोकस गर्नुहोस्, सेन्ट्रलाइज गर्नुहोस्। पढाइ कस्तो हुनुपर्छ? एक्टिभ हुनुपर्छ। तपाईँ बिहानमै पढ्नुहोस् अथवा बिहानै 4 बजी उठेर पढ्नुहोस् भनिँदैन, तर सकिन्छ भने बिहानमै उठेर पढौँ, 4 बजी उठ्नुहोस्। सकिँदैन भने, सक्दै सक्नुहुन्न भने पनि सक्नुहोस्, अर्को विकल्प छैन। तर कोही साथीहरू अब एकदमै असम्भव प्राय छ भने बेलुकीको समय पढे पनि के गर्नुपर्छ भन्दा तपाईँहरूको मोबाइलदेखि लिएर ती मोबाइल साइडमा राख्ने होइन। तपाईँलाई डिस्टर्ब हुने चिजहरू, तपाईँको दुनियाँमा जति पनि डिस्टर्ब गर्ने चिजहरू छन्, डिस्टर्ब गर्ने चिजलाई अलिकति पर राख्नुहोस्। पढ्दाखेरि दिमाग एकदम सेन्ट्रलाइज गर्नुहोस्, केन्द्रीकृत गर्नुहोस्। त्यो केन्द्रित गरेर सेन्ट्रलाइज गरेर तपाईँहरूले त्यहीँ मात्र स्टडीमा फोकस गरे दिनको 3 घन्टा 4 घन्टा पढाइले पुग्छ। एक्टिभ पढाइ तपाईँले रेगुलर गर्नुहुन्छ भने दिनको 3 घन्टा 4 घन्टा इनफ समय हो। प्यासिभ पढाइ भए 8 घन्टा भए पनि इनफ होइन। यो कुरा तपाईँले नोटिस गर्नु होला। 30 मिनट यो एक्टिभ पढाइ पढ्दा तपाईँको 35-40 मिनट पढेपछि टाउको फुट्ला जस्तो हुन्छ, किन तपाईँको ध्यान त्यही मात्रै छ, दायाँ बायाँ यताउति केही छैन, केही सोच्नु भएको छैन, खालि विषयवस्तु मात्रै ध्यान छ भने 35-40 मिनटपछि ओहो मैले त धेरै पढेँ कि टाउको ताते जस्तो हुन्छ।
यो किसिमले पढ्नुहोस्। अनि त्यसपछि 40 मिनट पढेपछि 5 मिनट 10 मिनटको ब्रेक लिनुहोस्। पढाइ यो दुई किसिमको हुन्छ। पढ्नु मात्रै ठुलो कुरा होइन, तपाईँ कुन तरिकाले पढ्नुहुन्छ त्यसले ठुलो महत्त्व राख्छ। पढ्दाखेरि यो एक्टिभ किसिमको पढाइ हुनु पर्यो। 40 मिनट पढेपछि 5 मिनट रेस्ट गर्नुहोस्, 10 मिनट रेस्ट गर्नुहोस्, एकछिन बाहिर खुला वातावरणमा जानुहोस्, खुला हावा खानुहोस्, फेरि भित्र आएर पढ्नुहोस्। र पढ्ने समयमा मोबाइल चलाउने, यो गर्ने त्यो गर्ने, यता हेर्ने उता हेर्ने, त्यो किसिमको पढाइ हुँदैन। माइन्डलाई फोकस गर्नुपर्छ, डाइभर्ट गर्नु हुँदैन। डाइभर्ट गरेपछि दिमागले, अब यहाँ अहिले म पढाइरहेको छु, यहाँ कुनै किसिमको आवाज आयो भने मलाई डिस्टर्ब भइहाल्छ, म आफ्नो लयमा जानै सक्दिनँ। किन भन्दा माइन्ड डाइभर्ट गर्नु हुँदैन। पढ्दा पनि कस्तो हुनु पऱ्यो, एक्टिभ एकोहोरे किसिमको पढाइ हुनु पऱ्यो। यो किसिमको तपाईँले आजदेखि पढ्दाखेरि दिनको 4 घन्टा पढ्नुहोस्, 3 घन्टा पढ्नुहोस्, तर यो किसिमको पढाइ पढ्नु होला, यसरी पढ्ने होइन। अनि त्यसै गरी साथीहरू ग्रुप, अर्को हाम्रो समस्या के छ त साथीहरू भन्दा ग्रुप डिस्कसन गर्ने कुरामा ग्रुप गसिपहरू भइरहेछ। अनि साथीहरू भेला हुने, लोकसेवा तयारी गर्ने साथीहरू भेला हुने, अनि त्यो ग्रुप डिस्कसनको लागि त तपाईँहरूले नजानेको टपिकहरू विषयवस्तुहरू अर्कोलाई सोध्नको लागि हो नि त ग्रुप डिस्कसन गरे त। हामी चाहिँ गफ गर्ने, हल्ला गर्ने, नपढ्ने, टाइम त्यसै वेस्ट गर्ने बानी छ। यी सम्पूर्ण तपाईँको बानी व्यवहार आदत के छ त्यो आदत चेन्ज गर्नुहोस्। अब हिजोको आदतले आज आउँदैन, हिजोको बानीले आज तपाईँको साथीहरू विकास हुन सक्दैन। जुन अवस्था विकास भनेको के हो, यथास्थितिमा आएको परिवर्तनलाई हामीले विकास भन्ने गरिन्छ। आजभन्दा योभन्दा यो केही न केही अलिकति परिवर्तन आउनु पर्यो। तपाईँ पनि हिजो जसरी पढ्नु भएको थियो, जुन तरिकाले पढ्नु भएको थियो, अलिकति आउट अफ बक्समा आउनु होला। त out of box, out of सिलेबसभित्र रहेर तपाईँहरूले पढ्नु होला। यसको अर्थ चाहिँ सिलेबसभन्दा बाहिर पढ्ने होइन कि तपाईँको जुन पद्धति छ, जुन व्यवहार छ, त्यसलाई अलिकति फरक तरिकाले पढ्नु होला। यो तरिकाले तपाईँहरूले पढ्नुपर्छ। अनि तपाईँहरूले मैले फेरि पनि भनिसकेँ साथीहरू, एउटा राम्रो गाइड गर्ने मान्छे चाहिन्छ पढ्नको लागि। तपाईँहरूले कुनै विषयवस्तु बुझेन भने सोध्नुपर्छ। अनि आफै पढ्दाखेरि कतिपय कुराहरू के हुनसक्छ भन्दाखेरि पढिँदैन कि हाम्रो बानी नै यस्तो छ कि अर्काले नकचाइदिएसम्म, अरूले होमवर्क नदिँदासम्म, अरूले नपढ भन्दासम्म हामी आफै पढ्नै सक्दैनौँ कि। 2 दिन पढ्छौँ, 3 दिनबाट हामी चाहिँ डिमोटिभेट भइहाल्छौँ। अब रेगुलर हामीले तपाईँले चाहिँ क्लास लिनुभयो अथवा क्लास पढ्नुभयो भने के हुन्छ, सरले आज पढाएको हुन्छ, यो चाहिँ म पढ्नै पर्ने भाव हुन्छ, भोलि पढाउँछ, त्यो पढ्नुहुन्छ, जान्नुहुन्छ। क्लासमा तपाईँ टिचरसँग सँगसँगै गएपछि तपाईँहरूको सम्पूर्ण विषयवस्तु कभर हुन्छ। आफै पढ्दाखेरि एउटा विषयवस्तु अलि बढी पढ्नुहुन्छ, अर्को विषयवस्तु गाह्रो लाग्यो छोड्नुहुन्छ। त्यो किसिमको पढाइ गरेर चाहिँ भएन साथीहरू। म फेरि पनि साथीहरूलाई निवेदन गर्न चाहेँ, स्मार्ट जीकेले यही फागुन 21 गतेदेखि छैटौँ कर्मचारी सञ्चय कोषको सहायक प्रबन्धक छैटौँ प्रशासनतर्फको र कर्मचारी सञ्चय कोषको प्रमुख सहायक पाँचौँ तर्फको प्रशासनतर्फको क्लासहरू अस्तिबाट सुरुवात गरिसकेको अवस्था छ। तपाईँहरू यदि क्लास लिएर चाहिँ यही वर्ष कर्मचारी सञ्चय कोष हुने हो भन्ने सपना बोकेर आउनुभएको छ भने क्लास धेरै हेल्पफुल हुन्छ भन्ने अपेक्षा चाहिँ राख्छौँ हामी। हेल्पफुल चाहिँ तपाईँहरूलाई धेरै सहयोग गर्छ। यसको लागि तपाईँ मेहनत गर्ने हामीले हो, मेहनत गर्ने गाइड गर्ने हामीले हो, मेहनत गर्ने तपाईँ आफैले हो। तपाईँले जति बढीभन्दा बढी आफूलाई निखार्नुहुन्छ त्यति नै तपाईँको नाम निस्किन सक्ने सम्भावना त्यति नै अधिक हुन्छ, त्यति नै बढी भएर जान्छ। यो कुरा साथीहरूले पक्कै पनि मनन गर्नुभएको छ, पक्कै पनि बुझ्नु भएको छ। हेर्नुहोस् है, अब फर्म भर्नु भएको छैन भने अनिवार्य रूपमा तपाईँहरूले फर्म भरिहाल्नु होला। फर्म भर्न ढिला चाहिँ हामी नगरौँ। अनि तयारी पनि फर्म भरेपछि ल मैले फर्म भरेको छु अब पढ्नुपर्छ भन्ने भित्रैदेखि त्यो फिलिङ आउँछ। त्यही भएर फर्म भर्न कसैको छुटेको छ भने फर्म भरिहाल्नु होला, फर्म भरेर तयारी गर्नतर्फ लाग्नु होला। अब क्लासको बारेमा फी कति छ के छ भन्ने कुराहरू मैले धेरै पटक साथीहरूलाई भनिसकेँ। स्मार्ट जीकेको नम्बरहरू छ, प्लेटफर्महरू छ, त्यही प्लेटफर्महरूमा साथीहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ, अब मैले फेरि पनि भने विषयवस्तु नबुझेको विषयवस्तु हामीले इन्ट्र्याक्ट गरेर बढीभन्दा बढी कसरी चाहिँ तपाईँका ती रहेका खुल्दुलीहरू, ती कौतूहलतालाई कसरी चाहिँ समाधान गर्ने, त्यो किसिमले इन्ट्रेक्सन गरेर क्लासहरू चाहिँ अगाडि बढ्नेछन्। क्लासको कसरी पढाइ हुन्छ के हुन्छ त्यसको चिन्ता चाहिँ नलिनु होला, त्यसको जिम्मेवारी हामी लिन्छौँ। अब पढ्ने कसरी, अब त्यो पढ्नको चाहिँ तपाईँहरू यहाँसम्म चाहिँ आइदिनु पर्यो। ल, अरू केही साथीहरू केही बुझ्नुपर्ने छ, केही सोध्नुपर्ने छ क्लासको बारेमा अथवा अन्य कुनै विषयवस्तु सोध्नुपर्ने छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है त। केही छ सोध्नुपर्ने छ भने सोध्नु होला। ढिला हुनसक्छ है साथीहरू, लिमिटेड सिट छ, फेरि ढिला हुनसक्छ, पछि बिस्तारै म सोध्छु, पछि क्लास लिन्छु भन्दा फेरि समस्या पर्ला। लिमिटेड सिटहरू छ, तपाईँहरूले छिटोभन्दा छिटो चाहिँ त्यो सिटहरू बुक गर्नु होला। ल, अरू केही छ सोध्नुपर्ने साथीहरूले भने सोध्न सक्नुहुन्छ, होइन भने क्लास आज हामीले चाहिँ यहीँ इन्ड गर्छौँ यो क्लासलाई। कर्मचारी सञ्चय कोषको यो ओरिएन्टेसनमा कुन कुन क्लास हाम्रोमा रनिङ छ भन्दाखेरि कुन कुन पढाइ हुन्छ भन्दा यो दुईवटा मात्रै हुन्छ है। छैटौँ सहायक प्रबन्धकको प्रशासनतर्फको र कर्मचारी सञ्चय कोषको प्रमुख सहायक पाँचौँ प्रशासनतर्फको क्लासहरू चाहिँ सञ्चालन हुन्छ स्मार्ट जीकेमा। ल, अरू केही सोध्नुपर्ने विषयवस्तुहरू छ भने सोध्नु होला।
साथीहरूको ल कसरी पढ्ने भन्नुभएको छ। अब पढ्दाखेरि त साथीहरू, अब पढ्दाखेरि एउटा सिस्टमेटिक तरिकाले हरेक दिन एउटा सेड्युल बनाएर, दैनिक सेड्युल बनाएर, टाइम सेड्युल बनाएर त्यसरी नै पढ्नुपर्छ है त। पढ्दा कसरी पढ्ने? एक्टिभ तरिकाले पढ्ने। ल आजलाई यति नै गर्छौँ साथीहरू। अब हाम्रो भेट चाहिँ तपाईँहरू भइहाल्छ, अब हाम्रो भेट चाहिँ क्लासमा हाम्रो भेटहरू भइहाल्छ साथीहरू। अब तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने स्मार्ट जीकेको नम्बरहरूमा सम्पर्क गर्नु। आजलाई यति नै गरौँ साथीहरू। सधैँ व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। तपाईँहरूको दिन शुभ रहोस्। हस्, thank you.